छुट्टै प्यानल डेभलप गर्न
तपाईँ मात्रै गराउने भए ओके डन, सिद्धियो कुरा हो।
प्रश्न हो सर।
कतिवटा सोध्नुभयो त?
एउटा सोधेँ।
अनि जवाफ दिने मौका दिनुभयो?
भन्नुहोस् न।
अब त्यसमा चुप लाग्नुहोस् न, सुन्ने धैर्य त राख्नु पर्यो नि। हो यस्तै हो।
यो महाधिवेशनले परिवर्तन चाहिँ कतिको ल्याउने सम्भावना देख्नु भएको छ यति भनिदिनु न।
तपाईँ मात्रै अरूलाई प्रश्न सोध्न आउँदैन?
तपाईँलाई मेरो प्रश्नसँग एलर्जी, मेरो प्रश्नसँग एलर्जी छ?
होइन,
अरूलाई प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ। होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि, होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर।
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्युज जान्छ भन्ने लाग्यो होला, होइन?
भ्युजको पछाडि
नभएदेखि त म भन्दै मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्न खोज्नु परेन नि साथी।
एमाले सकिएला र खाउला भनेर बसेका धेरै छन्।
हामीलाई के खानु छ?
होइन, मैले तपाईँलाई भनिनँ नि, तपाईँले त आशै नै व्यक्त गर्नुभयो।
नयाँ पुस्तालाई चाहिँ उहाँहरूले नेतृत्व हस्तान्तरण गर्ने काम गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
उहाँ चाहिँ महासचिव बाहेक अरूमा चाहिँ उम्मेदवार नदिने भनेर असन्तुष्ट व्यक्त गरिराख्नु भएको भन्ने छ।
कि त केपी ओलीको पनि होइन, कि त ईश्वर पोखरेलको पनि होइन, कि त एमाले।
मैले भनेको थिएँ नि त लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर। यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
खास गरी 9 महाधिवेशनमा केपी कमरेड अध्यक्षको प्रत्याशी भइरहँदा ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, म अर्को टिमबाट महासचिवको प्रत्याशी थिएँ। त्यसबेला त्योभन्दा अगाडि माधव नेपाल केपी ओलीको पक्षमा हुनुहुन्थ्यो। 9 महाधिवेशनमा माधव र केपीको प्रतिस्पर्धा भयो। यस्तो हुने गर्छ, यस्तो हुँदै आछ। त्यस हुनाले यसलाई मैले अन्यथा ठान्दिनँ, किनभने हामी एउटै पार्टीका मान्छे हौँ, सदस्य हौँ। त हाम्रा विचारहरूमा आधारभूत रूपले समानता छ। कैयौँ कुरामा हाम्रा कार्यशैलीगत, तरिकागत, विभिन्न कुराहरूको क्षमतागत कुराहरूमा भिन्नता पनि छ।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्।
धेरैजनाले चाहिँ सचिवमा अलि असन्तुष्टि पनि केहीले गर्नुभयो, तर तपाईँलाई चाहिँ त्यही पदमा दोहोऱ्याउने पार्टीको तयारी देखियो, तपाईँको असन्तुष्टि रहेन या?
ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। त्यसको लगत्तै केपी कमरेड पनि दर्ता गर्नको लागि जानुभएको छ।
पार्टी बाटाको मादल होइन नि, जसले जहाँ जसरी बजाए पनि हुने।
गर्ने त हामी सबै परिवर्तन गर्न खोज्या हो, अध्यक्षदेखि जम्मै नै मूलभूत नेतृत्वमा नै परिवर्तन गर्न खोज्या हो।
महाधिवेशनपछि आंशिक रूपमा परिवर्तन पायौँ हामीले भन्ने भाष्य त तपाईँहरूले ल्याउनुहुन्न।
ईश्वर पोखरेल ईश्वर पोखरेल हुनुहुन्छ। भीम रावल र ईश्वर पोखरेल ओखलढुङ्गा र अछाममा जन्मिनु भएको फरक छ।
होइन, भीम रावल पनि अघिल्लो महाधिवेशनमा लड्नु भएको केपी ओली विरुद्ध, अहिले उहाँ लड्नुभयो।
अचम्मको प्रश्न सोध्नुहुन्छ बहिनीले, उत्तर त दिनुपर्ने होला होइन?
म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ। अहिले एमालेको नेतृत्व चाहिँ जेनजी युवा अथवा नवयुवाले अध्यक्ष चलाउने गरी चाहिँ तम तयार छैन कि केपी शर्मा ओली बाहेक कसैले।
ईश्वर पोखरेलले सक्नुहुन्न?
केपी ओलीले भन्छ, केपी ओलीले भन्छ, KP Oli we love you, we love you, we love you, KP Oli we love you, we love you, we love you. Sherdhan Rai hi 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 hi, Sherdhan Rai hi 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 hi, Sherdhan Rai hi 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 hi. KP ओलीले भन्छ।
सचिवमा मत दिनुपर्ने आधार चाहिँ के के छ, के का लागि तपाईँ
नदिनु पर्ने चाहिँ कारण के छ?
मेरो दाबी यसका लागि भन्ने हुन्छ नि।
यो कुनै आम चुनाव हो र?
होइन, पार्टीभित्र पनि त गोकुल बास्कोटालाई त्यहाँ चाहिँ
सबैले चिन्नुहुन्छ, कस्तो हो भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यही आधारमा मतदान गर्नुहुन्छ। त्यसमा तपाईँको जजमेन्टको कामै छैन। यहाँ 2200 2250 प्रतिनिधिहरूको जजमेन्टको कुरा छ। त्यसैले
प्रतिनिधिले चाहिँ अहिले बोलेको कुरा चाहिँ नोटिसमा राखेका हुन्छन् नि फेरि।
ओ नोटिस त ठिक छ त, सधैँ राम्रो हुन्छ, त्यो सधैँ राखे झन् राम्रो हुन्छ। मैले नोटिसमा राख्नुहुन्छ नै भनेर भनेको, मलाई राम्रो थाहा छ, म मिडियासित बोल्दैछु।
अब गोकुल सर उम्मेदवारी दर्ता गर्नुभएको छ, तपाईँको उम्मेदवारी दर्तापछि एक खालको तरङ्ग पनि के छ भने लामो समय केपी शर्मा ओलीसँग निकट रहेर काम गर्नुभएको मान्छे आज एकाएक ईश्वर पोखरेलको कित्तामा पुग्दै गर्दाखेरि यस्तो किन भयो होला भन्ने धेरैको जिज्ञासा छ। यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसो गर्नु न, बाउ छोरा एउटै घरमा त हुन्छन् नि, दाजुभाइ हो। यसो दायाँ बायाँ हुँदा सम्बन्धहरू सबै तोडिएको अर्थमा बुझिन्छ। त्यो चाहिँ के नुन के अरे त्यो जन्ती मलामी नै नचल्ने हुन्छ, एमालेमा त्यो त होइन होला। त्यसैले कि त केपी ओलीको पनि होइन, कि त ईश्वर पोखरेलको पनि होइन।
किता एमालेको हो, एमाले पङ्क्तिले निर्माण गरेको पार्टीको जगभित्र यसको अभ्यासभित्र सामान्य प्रतिस्पर्धा गर्ने कुरा छ। पदीय कुराहरूमा, इच्छा आकाङ्क्षाहरूमा मत मिलेन, त्यस कारणले स्वस्थ प्रतिस्पर्धामा जाने कुरालाई किताबन्दीको रूपमा लिनु भयङ्कर गलत कुरा हुन्छ। यसबाट केही रोटी सेकिन्छ कि भन्ने कसैलाई परेको छ भने सम्भव छैन, यति कुरा म ढुक्कले भन्छु।
तर एउटा कुरा, अब तपाईँ त केपी शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मुभमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
अनि तपाईँले आफै कित्ता काट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हो भन्नु भन,
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति बनाउन कोसिस गर्नका निम्ति फ्री प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। अनि मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न,
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? अब त्यसमा चुप लाग्नुहोस् न, सुन्ने धैर्य त राख्नु पऱ्यो नि। त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नौ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? हो, एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा पछाडि के हुनुभयो? फरक ठाउँ हुनुभयो, तर एमालेमै रहनुभयो। म एउटा कुरा भन्छु ल, यो चुनाव हो एमाले भित्रको हो कि तपाईँहरू सबै पत्रकार हो नि, तर तपाईँहरू सबैको अनुहार र मिडियाको नाम चाहिँ ब्रान्ड चाहिँ फरक छ होइन त? बस कुरा यति हो। तर तपाईँहरू सबै मिडिया हो नि, हो यस्तै हो।
यो महाधिवेशनले परिवर्तन चाहिँ कतिको ल्याउने सम्भावना देख्नु भएको छ, यति भनिदिनु न।
अब तपाईँ मात्रै, तपाईँ अरूलाई प्रश्न सोध्न आउँदैन?
अहिले तपाईँलाई मेरो प्रश्नसँग एलर्जी छ?
हो, अरूलाई आउँछ आउँदैन?
मेरो प्रश्नसँग एलर्जी छ?
होइन होइन, अरूलाई
मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ, होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
सुन्नुहोस्, तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर,
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्यू जान्छ भन्ने लाग्यो होला होइन?
म भ्युजको पछाडि लाग्थेँ,
नभएदेखि त म भन्दै मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्न खोज्नु परेन नि साथी, हो परेन नि। म पनि त्यही फिल्डबाट आएको त हो नि।
मलाई राम्रोसँग थाहा छ सर।
हो, छ भने धैर्यता गर्नुहोस् प्लिज। तपाईँको तरिका अनुसार मैले एन्सर गरेको, म सम्मानपूर्वक बोल्दैछु नि। तपाईँले मलाई के कुरामा रोक्नुभयो भने नि, जुन तपाईँले सोधेको प्रश्नको चुरो तपाईँको 5H को अथवा 6WH को के के भन्ने छ नि, त्यसको लास्ट एन्सर कन्क्लुडिङमा आउँदाखेरि तपाईँले फेरि क्रस गरेर अनि फेरि अर्को अर्को यो यति सिफ्ट हुँदैन गोकुल मासुट है, सिधा छ कुरा। मैले तपाईँलाई भन्दैछु, पार्टीमा हरेक महाधिवेशनमा कुनै न कुनै इक्वेसनहरू फेरिएको छ। त्यो इक्वेसन मात्रै फेरिएको हो, एमाले फेरिएको होइन, एमालेको संस्कार फेरिएको होइन, एमालेको उद्देश्य फेरिएको होइन, एमालेप्रतिको विश्वास धर्म राखेको कसैको पनि छैन। त्यसो भएपछि निजी रूपमा फलानासित तिलानासित गइस्, अब फलानासित त माधव नेपालसित ईश्वर पोखरेल हुनुहुन्थ्यो, अनि ईश्वर पोखरेल नभए भए केपी ओलीलाई के लाग्थ्यो त नि? अहिले महासचिव त उहाँ हुनुहुन्थ्यो नि होइन? त्यस हिसाबले नि हेर्नु पर्यो। अलिकति निकट विगत पनि हेर्नुहोस् अनि अलिकति परको आगत पनि हेर्नुहोस्। त्यसैले एमालेलाई हेर्दा के छ भने हिस्ट्रीमा हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, भोलिमा हेर्नुहोस्, त्यहाँभित्र एमालेको आफ्नो जीवन र एमालेको जीवन मात्र मुलुकको लोकतन्त्र गर्नुहोस्। परिवर्तन आधा रातमा के परिवर्तन, एक रातमा के परिवर्तन, एमाले इज एमाले, के परिवर्तन? मान्छे अनुहार परिवर्तन केही केही पदमा, उद्देश्यमा परिवर्तन हुन्न, दायित्वमा परिवर्तन हुन्न। त्यसो भएपछि सक्यो होला है।
त्यही त, अब कसको पक्षमा माहौल छ भन्ने कुरो छ। यहाँ त दुईटा क्लस्टर छन्, को चाहिँ बढी हाबी देखिन्छ, के देख्नुहुन्छ?
होइन, यो एनपिएल कसले जित्यो थाहा छ? थाहा छ कि छैन?
लुम्बिनी लायन्सले जित्यो, तपाईँले सपोर्ट गरेको थियो।
अनि मैले भनेको थिएँ नि त लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर। यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
जस्तो प्रदीप गेवाली असन्तुष्ट भएर घर गइसक्नुभयो भन्ने कुरा आएछ, अब कसरी समेट्नुहुन्छ?
प्रदीप कमरेडको भावनाको म सम्मान गर्छु, उहाँ असाध्यै मैले सम्मान गर्ने नेता हुनुहुन्छ। तर यी सबै चिजहरू मिल्छन् होला
सबै असन्तुष्ट भयो। कृष्ण गोपाल पनि उहाँले पिले भन्नुहुन्थ्यो केपी ओलीलाई, अहिले उहाँ पनि असन्तुष्ट पीडित भयो भन्दै हुनुहुन्छ।
होइन, खास छैन। उहाँ पनि एकजना उम्मेदवारको लिस्टमा हुनुहुन्छ।
जस्तो युवालाई ल्याउने कुरा गरिरहँदाखेरि सुवाङ नेङमान तपाईँहरूको केन्द्रीय सदस्यमा किन हटाएनन् केपी ओलीको क्लस्टरमा?
सबै भए जतिका नाम त मैले सम्झाएको छैन, उम्मेदवारी दिँदै हुनुहुन्छ।
सुवाङ नेम्बाङदेखि अरू को कोले दिनुहुन्छ, उम्मेदवार दिनेको फाइनल लिस्ट चाहिँ आउँछ, त्यसपछि छलफल गरौँला नि। अहिले अब बाटोमै भइरहेका, बाटोमा लाइनमा लाग्न तयार भइरहेका, फारम किनिरहेका, फारम बुझाइरहेका सबै साथीहरूको बारेमा छलफल गर्ने र
त्यसै थापाजी तपाईँले एनपिएलको विषय एकैछिन,
तपाईँको नाम चाहिँ पदाधिकारीमा आउँछ भन्ने त्यो एकदम चर्चामा थियो, तर पदाधिकारीमा आएन।
मेरो म भविष्यमा हुँला नि त।
हजुर, त्यो भविष्य चाहिँ कहिले रहेछ?
होइन, अहिले लुम्बिनी, सुदूरपश्चिम र मधेस प्रदेशबाट नयाँ पदाधिकारी आउने कुरा भएन। अब पदाधिकारीको सङ्ख्या एकदम थोरै छ नि त। त्यसो भएको हुनाले अहिले आएका साथीहरूलाई शुभकामना दिँदै यो पार्टी अनन्त यात्रा हो, यसमा चलिरहन्छ। यो अहिले आएको नै अन्तिम हो भन्ने होइन, फेरि फेरि पनि यी ठाउँहरू आइरहन्छन्।
तपाईँहरू जस्ता व्यक्तिहरूको ठाउँ नपाउँदाखेरि एउटै व्यक्ति दुई तिन पटक दोहोरिँदाखेरि, दुई तिन पटक दोहोरिँदाखेरि तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
होइन, मान्छे पार्टी, सुन्नु न, मान्छे पार्टी सदस्य भएर, पार्टी सदस्यको प्रक्रियामा भएर त खुसी भएर पार्टीलाई बलियो बनाउन लागिरहनु भएको छ। म त अहिले पनि उम्मेदवारी दर्ता गरेरै आएको छु त,
मनैबाट खुसी हुन्छ तपाईँ?
म रिसाएको छु र
त्यसै थापाजी तपाईँले एनपिएलको प्रसङ्ग जोड्नुभयो, तपाईँले भनेकै टिमले जित्यो भन्दै गर्दाखेरि ओलीले पनि जित्नु होला भन्दै हुनुहुन्छ, तर हामीले देखेका थियौँ पोहोर जनकपुर बोल्सले जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुच्छरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन।
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
यो सुन्नु न, यो सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लाइन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेको छैन।
त्यो प्यानलै बनाएर उठाउनु भएको छ। भोलि चुनाव हार्दाखेरि एउटा प्यानलले पुरै हार्यो भने पार्टीबाट छोडेर जाने अवस्था छ कि छैन?
होइन, चुनाव राजी खुसीले लडिसकेपछि राजी खुसीले नै हारजित हुन्छ।
त्यो प्यानलको
यो खेलको नियम सबैले पालना गर्ने हो। जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने, पार्टीले कहाँ राख्छ जिम्मेवारी त्यो सम्हालिएर काम गर्ने हो पार्टी सिस्टम।
खुट्टा उचालेर बस्या भन्ने खान् नि त अर्को टोलीका साथीहरूले।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्, त्यतातिर सचेत हुनुपर्छ।
हामीले कता कता सुनेको अब रघुजी पन्तले पनि अलिकति असन्तुष्टि देखाउनु भएको छ, यता ईश्वरजीको क्याडरमा जाने हो कि भन्ने चर्चा परिचर्चा आइरहेको छ।
उपाध्यक्षमा
कि कसरी हेर्नुहुन्छ उहाँको यतातिरको आगमनलाई?
होइन, यो यस्तो भयो भने त्यस्तो, पानी पर्यो के अरे बादल लाग्यो भने पानी पर्यो जस्तो, पखेटा भयो भने आकाशमा उड्थे जस्तो कुरा नगरौँ। अहिले गर्नुभएको छैन, गर्नुहुन्न त्यस्तो
तर माओवादीबाट आएका सदस्यहरूलाई पनि तपाईँहरूले स्थान दिनु भएन।
छ। हुनुहुन्छ रामबहादुर थापा बादल उपाध्यक्ष हुनुहुन्छ, लेखराज भट्ट उपमहासचिव दर्ता गर्ने कुरो भएको छ।
उपाध्यक्ष
पहिला सचिव भन्ने थियो, पछि उपमहासचिव भन्ने कुरो भयो। अरू धेरै साथीहरू, मैले
रामकुमारी झाँक्रीलाई तपाईँहरूले सम्झिनु भएन भन्ने छ दुइटै समूहले,
रामकुमारी झाँक्री र म एउटै कन्स्टिट्युएन्सीमा छौँ। खुला सदस्यमा बहिनीको पनि मेरो पनि उम्मेदवारी छ, मैले हेरेको लिस्टमा छ।
त्यतिको प्रभावशाली महिला नेत्रीलाई त तपाईँहरूले दिनुपर्थ्यो स्थान भन्ने कुरा हो।
अलि उपेक्षा भयो।
अब सूर्य थापाको पालो आएन भने चाहिँ रामकुमार झाँक्री
उहाँले त्यत्रो ठुलो पार्टी छोडेर आउनु भएको छ, भर्खरै बनेको पार्टी
होइन, व्यक्तिगत रूपमा मलाई प्रतिक्रिया र त्यो चाहिँ नगराउनुहोस्। अब यो जजमेन्ट गर्ने ठाउँमा म छैन, पार्टीको नेतृत्वले जजमेन्ट गरेरै निश्चित ठाउँमा राखेको होला।
सर, यो एमालेमा पुस्तान्तरण चाहिँ कहिले हो देख्न पाउने नेपाली जनताले?
अरूको भन्दा छिटो छिटो, अरू
कहिले?
भनेको यसै पटक।
सबैको भन्दा छिटो।
यसैपटक
अनि यसै पटक पनि थुप्रो नयाँ नयाँ साथीहरू आउनु भएको छ, आउनुहुन्छ। अब
तर अध्यक्षकै पनि पुस्तान्तरण हुनुपर्ने भन्ने कुरा छ।
जेनजी युवाहरूले कतिको चान्स पाएको छ यहाँ?
अध्यक्ष त केपी शर्मा ओलीले अहिले छोड्दिनँ भन्नुभयो, म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ। अहिले एमालेको नेतृत्व चाहिँ जेनजी युवा अथवा नवयुवाले अध्यक्ष चलाउने गरी चाहिँ तम तयार छैन कि केपी शर्मा ओली बाहेक कसैले। म 21 दिन अगाडिसम्म सक्नु भएको थिएन, 21 दिन पछि चाहिँ उहाँ म हुन्छु भन्नुभयो।
ईश्वर पोखरेलले सक्नुहुन्न?
तर अहिले एमाले भित्र पनि जेनजी युवाहरूले विद्रोह गरिरहेका छन्, होइन?
जेनजी एमालेमा
अब चाहिँ नि अध्यक्षको पुस्तान्तरण हुनु पर्यो, ओलीबाट अब सम्भव हुँदैन, दुईचोटि उहाँको हामीले हेरिसक्यौँ, अब चाहिँ नि नेतृत्व चयन हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ।
यो तपाईँले मलाई भड्काउने उकास्ने कुरा गरिरहनु भएको छ, त्यसो भन्ने युवाहरू जेनजीहरू एमालेमा छैनन्।
छैनन् भनेको जेनजी
तपाईँहरूको विधान चाहिँ कति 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 कच्चा विधान 3 महिनामै संशोधन हुने हेर्नुहोस् त, आफूलाई चाहिँदाखेरि संशोधन, नचाहिँदाखेरि फाल्ने।
होइन, यस्तो भयो, तपाईँहरू चाहिँ एकदमै निकै जेनजी 22, 23, 24, 25 भन्नुहुन्थ्यो नि। हामीले 22 गते पारित गरे विधान 23, 24 पछि अलिअलि परिस्थिति बदलियो नि, त्यही भएर हामीले विधान बदलेको हो।
विधान बदलेको कि आफ्नो नेताहरूलाई व्यवस्थापन गर्न के
होइन, पार्टीको हाम्रो विधान त हाम्रो अनुकूलताका लागि नै बनाउने हो नि त, एमालेको अनुकूलताका लागि विधान बनाउने हो नि।
पदाधिकारी पनि सङ्ख्या बढाउनु भयो, है, निश्चित पात्रलाई जिताउनकै लागि पदाधिकारीको सङ्ख्या बढाइयो भन्ने कुरा छ।
होइन, पात्र 3 जना 4 जना पदाधिकारी थपेर कसैले जित्ने र हार्ने भन्ने हुन्न, तर नेताहरूको व्यवस्थापन र आवश्यकतालाई मध्यनजर गरेर विधानहरू सम्बन्धित पार्टीले बनाउने हो, अरूले दुःख गर्ने।
लोकतन्त्रको आवरणमा कतै एकल व्यक्तित्वको चाहिँ वर्चस्व गर्न खोजेको त होइन नेकपा एमाले।
अनि लोकतन्त्र त यही हो नि, सबभन्दा बढी जसले मन परायो त्यसैलाई साथ दिएर नेतृत्वमा चयन गरेर जाने हो। हामीले यो चाहिँ कार्यकर्ता जनताले प्रतिनिधिले नरुचाएको मान्छेलाई घोषणा गरे त होइन नि त। अब मतदान गरेर सबभन्दा बढी मत प्राप्त गर्ने अध्यक्ष हुनुहुन्छ।
तर माहौलै त्यस्तो बनाइदिने कि अरू प्रतिस्पर्धीले त्यो माहौलै बनाउन नसकोस् भन्ने खालको के,
होइन, त्यो अधिकार सबैलाई छ। म अध्यक्ष उठ्न लागेँ भने मैले पनि गर्ने त्यही हो। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीले माहौल बनाएको भन्दा पनि स्वाभाविक रूपमा बनेको माहौल हो यो।
विधानमै छेडखानी गरिदिने, उमेर हदका कुराहरूदेखि लिएर यो पदाधिकारीका कुराहरूदेखि लिएर।
होइन, तपाईँहरूले आजका कुरा गर्नुहुन्छ, एमालेको अभ्यास हेर्नुहोस् कि तपाईँहरूको मनको कुरा त एमाले सम्बोधन गर्दैन नि। हामीले विधान महाधिवेशनबाट, पहिलो विधान महाधिवेशनबाट पारित गरेको विधान हामीले 78 सालमा चितवनमा जाँदाखेरि पनि त्यतिखेरको आवश्यकता अनुसार पनि यसै गरी बदलेका थियौँ। केही सङ्ख्याहरू हेरफेर हेराफेरी भएको हो। अहिले पनि यो कुनै नयाँ कुरो नौलो कुरो होइन। पार्टीको केन्द्रीय कमिटीले प्रस्ताव लगाएर 2263 महाधिवेशन प्रतिनिधिहरू सहमत भएर चाहिँ यो पारित गरेको विधान हो। यो चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्माले सूचना पार्टीमा टाँसिदिएर विधान संशोधन भएको त होइन नि। कुरा के हो भने हाम्रो आवश्यकताले यो संशोधन गर्न जरुरी भयो र गऱ्यौँ। एमाले त्यो गर्छ नि त, पहिला चितवनमा पनि गरेको हो, अहिले पनि गर्छ।
तर खै त यो प्रवृत्तिलाई त पूर्व राष्ट्रपतिले पनि पत्याउनु भएन, पूर्व राष्ट्रपतिले पनि यसको आलोचना गर्नुभयो।
जस्तो सर अहिले फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन हजुर?
यो पूर्व राष्ट्रपतिको विषय होइन, उहाँ प्रतिनिधि हुनुहुन्न अहिले। उहाँले आलोचना गर्दा ठिक नगर्दा ठिक हुने र आलोचना गर्दा ठिक हुने भन्ने होइन। 2263 प्रतिनिधिहरू सहमत भएर गरेको विधान संशोधन हो यो। यो विधान संशोधन एमालेका प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले पारित गरेको विषय हो। यो व्यक्तिगत रूपमा तपाईँले ऋषि धमलाजी असन्तुष्ट हुनुहुन्छ, एकदम कडा प्रश्न गर्नुभयो भनेर सोध्नु होला, त्यसको केही अर्थ हुन्छ भनेको।
जस्तो सर अहिले यो कतिपय चर्चा के भइरहेछ भने ईश्वर पोखरेललाई अब यो महाधिवेशनपछि भीम रावल बनाउने भए भनेर टिका टिप्पणी भइरहेछ, त्यही हो अवस्था?
ईश्वर पोखरेल ईश्वर पोखरेल हुनुहुन्छ। भीम रावल र ईश्वर पोखरेल ओखलढुङ्गा र अछाममा जन्मिनु भएको फरक छ।
होइन, भीम रावल पनि अघिल्लो महाधिवेशनमा लड्नु भएको थियो केपी ओली विरुद्ध, अहिले उहाँ लड्नुभयो भनेपछि भीम रावलकै हविगत हुने हो?
त्यो चाहिँ उहाँलाई सोध्नु न, त्यो मैले कसरी जवाफ दिनु
होइन तपाईँ।
भएको हारे पनि पार्टीभित्र रहने माहौल रहन्छ।
ल। अनि एमालेमा त्यो छ, चाहिँ पदाधिकारी हार्ने मान्छेहरू सदस्य पनि हुन्छन्, अरू हारेपछि पनि हामी सल्लाहकार बनाएर राख्छौँ। पार्टीको आवश्यकताले फेरि उहाँहरूलाई कहाँ राख्ने भन्ने बारेमा छलफल हुन्छ। यो पार्टी निर्माण गरेर आउनुभएका नेताहरूलाई हामीले चाहिँ कहाँ कसरी सम्मान गर्ने र स्थान दिने भन्ने बारेमा कुनै कन्फ्युजन हुने, अल्मलिने स्थिति हुन्न। तपाईँहरूले
सम्मान गरेको भए भीम रावल छोडेर जानुहुन्न थियो।
यो नगर्नु न, व्यक्ति व्यक्तिको कुरा, पार्टीको प्रक्रियाबाट गरिने कुराहरू तपाईँलाई मलाई लागेको आधारमा हुन्न। भीम रावलजी जहाँ जानुभयो उहाँ राजी खुसीले जानुभएको छ।
निरङ्कुश प्रवृत्ति भयो भनेर जानुभयो क्या उहाँ त।
पार्टी आफैमा आफ्नो विधान नीति र सिद्धान्त अनुसार चल्छ नि त, त्यो नमान्नेलाई त निरङ्कुश हुन्छ त। पार्टी बाटाको मादल होइन नि, जसले जहाँ जसरी बजाए पनि हुने।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो तपाईँको पत्रकार महासङ्घको महाधिवेशन होइन, यो नेकपा एमालेको महाधिवेशन हो।
होइन, अहिले तपाईँहरूले मुलुक अप्ठ्यारो परिस्थितिमा छ, यसको निकासका लागि फेरि केपी ओली हुन् भन्दै गर्दा हिजो यो परिस्थिति ल्याइ पुर्याउने पनि उहाँ हो नि होइन?
यो तपाईँहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो।
सरकारमा को थियो? सरकार होइन, मेरो भनाइ होइन नि, विरोधीको कुरा होइन नि। कसरी कसरी भन्नुहोस् न, त्यसरी भने कसरी?
त्यसै गरी हो। एमाले सकिएला र खाउला भनेर बसेका धेरै छन्।
हामीलाई के खानु छ र तपाईँ सकिँदैन
होइन होइन, मैले तपाईँलाई भनिनँ नि, तपाईँले त आशै नै व्यक्त गर्नुभयो, तपाईँले आशय व्यक्त गर्नुभयो।
हो।
आम उठेको विषयलाई विरोधीहरूको कुराको प्रतिनिधित्व गरिदिनु भयो, तपाईँले गरेको त त्यति नै हो। त्यसो ती विरोधीहरूले एमालेलाई कमजोर बनाउनका निम्ति गरेको प्रयत्न हो।
होइन, यो परिस्थिति सिर्जना हुनुमा तपाईँहरूको दोष छैन भन्ने लाग्छ? सरकारमा को थियो? तपाईँहरू हुनुहुन्थ्यो, हामी त थिएनौँ नि सरकारमा।
हामीले थियौँ होला, एमाले राँको बोकेर घर जलाउन गएन, कोही कार्यकर्ता थियो?
त्यो रोक्न नसक्ने त को तपाईँहरू होइन?
चाहिँ हो त होइन।
रोक्न किन सक्नु भएन?
अनि कसैले अपराध गर्यो भने रोक्ने जिम्मा चाहिँ तपाईँहरूको थिएन, हाम्रो चाहिँ आम नागरिकको थिएन, एमालेको मात्रै हो।
सबैको थियो, तर सरकारको दायित्व के थियो? सरकार दायित्वबाट पन्छी हो।
एमालेको मात्रै हो। सरकार भनेको व्यक्ति हो कि संयन्त्र हो? राज्य यन्त्र होइन सरकार भनेको। सरकार भनेको चाहिँ व्यक्ति हो। लोकतन्त्रमा जब तपाईँले लोकतन्त्रको व्याख्या नै उल्टो गरिराख्नु भएको छ, लोकतन्त्रमा सरकार भनेको सबै के अरे सैद्धान्तिक नेतृत्व हो, तर आम राज्य भनेको के हो? सेना, प्रहरी, कर्मचारी लगायत मुलुकका संयन्त्रहरू होइन। त्यसो हुँदा तब मुलुकका संयन्त्रहरू अटोमेटिकली सिद्धान्तको आधारमा चल्छन्।
त्यसो हुँदा यसमा हाम्रो कुनै पनि अहिलेसम्म हामीले दोष मान्दैनौँ। हामी माथि चाहिँ विभिन्न हिसाबले गरेको षड्यन्त्र हो।
त्यसो भए तत्कालीन घटनाको जिम्मा एमाले लिँदैन, सरकार प्रमुखले लिनु पर्दैन।
तपाईँले अहिले नै भन्नु न, जम्मा चुनाव जब जम्मा चुनाव गर्नका लागि न केपी ओली हटाउनका लागि त यत्रो आगो बालेको रहेछ नि, अरू केही रहेछ? केही देख्नुभयो, भेट्नुभयो? त्यसो हुँदा धन्यवाद।
उहाँ किन भाग्नुभयो?
दर्ता गर्नुभएको छैन भन्ने कुरा आइरहेछ, खास कुरा के हो?
त्यो त अझै प्रक्रिया जारी छ, अहिले नै यो विषयमा टिप्पणी गर्नु उपयुक्त नहोला।
उहाँ चाहिँ महासचिव बाहेक अरूमा चाहिँ उम्मेदवार नदिने भनेर असन्तुष्ट व्यक्त गरिराख्नु भएको भन्ने छ।
यो विषय जबसम्म हाम्रा प्रक्रियाहरू जारी रहन्छन् त्यो विषयमा टिप्पणी गर्नु उचित हुँदैन।
के का लागि आफ्नो चाहिँ के का लागि उम्मेदवारी भन्ने छ नेताहरूको त्यो बताइदिनुहोस् न।
मेरो
हो।
यो अचम्मको प्रश्न सोध्नुहुन्छ बहिनीले, उत्तर त दिनुपर्ने होला होइन। के को लागि भने नेकपा एमाले अझ दमदार, अझ शक्तिशाली, अझ प्रभावकारी, खास रूपमा जनताको पार्टी र जनतामा आधारित कार्यकर्ताको पार्टी बनाउनको लागि र त्यो काममा अध्यक्षको रूपमा म सहयोग गर्न सक्छु, पार्टीमा मैले कन्ट्रिब्युसन गर्न सक्छु, सबै नेता कार्यकर्ता मन जित्न सक्छु, जनताको बिचमा पुग्न सक्छु भन्ने र त्यो कामको लागि
कुन प्रक्रियामा कसरी अगाडि बढिरहेछ?
होइन। प्राविधिक रूपमा चाहिँ एकताको महाधिवेशन भएन होइन, तर वैचारिक रूपमा सङ्गठनात्मक रूपमा एकताको महाधिवेशन नै हो यो महाधिवेशन।
यसमा अहिले चाहिँ जुन उम्मेदवारी पदाधिकारी लेभलमा चाहिँ प्यानल बनाएर अगाडि बढिरहेको हामी देखिरहेका छौँ, यो यसलाई कसरी हेर्नु?
हजुर हजुर, अनि यो जनताको बुद्धिले जनवादको मार्गदर्शनमा चल्ने पार्टीको लागि प्रतिस्पर्धा एकदमै स्वागतयोग्य कुरा हो, ग्रहणीय कुरा हो, मननीय कुरा हो होइन। र अनि हामी श्रेष्ठतामा विश्वास गर्छौँ। त्यस कारणले प्रतिस्पर्धाबाट कार्यकर्ताको जसले विश्वास जित्न सक्छ त्यो नेता बन्नुपर्छ भन्ने हो हाम्रो। त्यस कारणले हाम्रो जनताको बुद्धिले जनवादको त्यो मर्म खास गरिकन चाहिँ पार्टी चलाउने हो भने नेताहरू चाहिँ उसको कार्यकर्ता, उसको सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ। राज्य सरकार चलाउने हो भने जनताबाट निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ भन्ने जनताको बुद्धिले जनवादको सिद्धान्त हो। यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको लागि प्रतिस्पर्धाको माध्यम उपयुक्त माध्यम हो। यद्यपि सर्वसम्मत हुन सक्यो भए धेरै राम्रो कुरा हो होइन, तर त्यसो नहुँदाखेरि प्रतिस्पर्धा हाम्रो चाहिँ एकमात्र विकल्प हो।
जस्तो नेकपा एमाले विधान महाधिवेशन गरेर आफ्नो विधानमा संशोधन गरेका विषयहरू चाहिँ अहिलेको महाधिवेशनमा फेरि उल्ट्याइएको छ, यसलाई त विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउने ठाउँ रहेन र?
होइन, प्रश्न उठ्दैन। त्यो के हुन्छ भने विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन। त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो। हामीले बनाएको वैधानिक व्यवस्थामा चाहिँ तत्काल हामीले चाहिँ कुनै समस्याहरू आइपऱ्यो भने त्यसमा बाधा अड्काउ फकाउने चाहिँ अधिकार हामीलाई दिएकै छ, केन्द्रीय कमिटीलाई दिएकै छ। यद्यपि त्यो महाधिवेशनबाट हिजो पास भइसक्यो होइन। त्यस कारणले चाहिँ परि आउँदाखेरि तत्काल त्यो चिजलाई जड बनाउनुभन्दा गतिशील बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई बाटो देखाउन सक्छ। त्यस कारणले त्यही काम चाहिँ हामीले गरेका हो।
जस्तो अहिले नेकपा एमाले केन्द्रीय समितिमा युवाहरूलाई कसरी समेट्दैछ?
हामीले सबै प्रदेशहरूबाट पनि युवाको सिट चाहिँ तोकेका छौँ होइन, निर्धारण गरेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो क्लस्टरहरू छ नि, सोसल क्लस्टरहरू छ नि, जनजाति, आदिवासी जनजाति, मधेसी या दलित, यस्ता लगायतका सबै चाहिँ क्लस्टरमा पनि युवाको प्रबन्ध छ, सिटको आरक्षण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनि जुन खुला क्षेत्र छ, खुला क्षेत्रमा युवाको न्यूनतम रूपमा चाहिँ 5% टोटल 5% मिनिमम हामीले चाहिँ प्रबन्ध गरेका छौँ। त्यो चाहिँ अन्डर 40को चाहिँ हाम्रो कमरेडहरूले, नवयुवा कमरेडहरूले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नेतृत्व क्षमता समेट्ने काम चाहिँ हामी।
यो भने सरकारले राजीनामा दिएर हटिसकेपछि त रोकिन पर्थ्यो नि। 24 गतेको विध्वंस त सरकार हटिसकेपछि भएको विध्वंस हो। त्यसैले सरकारका विरुद्धको, एमाले विरुद्धको नभई राज्य विरुद्धको देशद्रोही गतिविधि हो भन्ने कुरा म यहाँहरूको मार्फत राख्न चाहन्छु जनता सामु। अब त्यसपछि पनि नेकपा एमाले नउठोस्, नेकपा एमाले गतिविधि नगरोस् भनेर नेकपा एमालेको नेतृत्व र नेकपा एमाले पार्टीप्रति विविध खालको आक्रमण भइ नै रह्यो। हामीले त्यो जुन आक्रमण हो त्यो आक्रमणको मिसन बुझेको हुँदाखेरि हामी आफ्नो धुलो टकटक्याउँदै हामीले उत्साहलाई, निराशालाई उत्साहमा परिणत गऱ्यौँ। दुःखलाई पनि हामीले एक खालको फेरि त्यसलाई बिस्तारै सेलाउँदै हामी चुरमुराएर उठ्ने कोसिस गऱ्यौँ। हाम्रा स्थानीय कमिटीहरू सबै परिचालित गऱ्यौँ, विविध खालका गतिविधिहरू गऱ्यौँ, आन्दोलन देशव्यापी गऱ्यौँ र अरू पार्टीहरू बैठक चलाउन सकेका छैन, घरबाट बाहिर निक्लाउन सकेका छैन। एमाले त्यत्रो विशाल जनसभाका बिचमा आफ्नो 11औं राष्ट्रिय महाधिवेशन गर्यो र अहिले बन्द सत्र सक्दैछ, पर्सितिर नयाँ नेतृत्व दिन्छ।
विधान अधिवेशनको जुन चाहिँ रातारात चेन्ज गर्यो नि, यसै यसको अर्थ चाहिँ के
म भन्छु यो सक्छु र ठिक छ, यो
जस्तै केपी ओलीको नेतृत्वमा चाहिँ एमाले
जस्तो लाग्छ तपाईँले?
म भन्छु।
स्वीकारै
एमालेको तारिफ त यहाँले
त्यसैले यो
नगर्ने भन्ने छ नि त।
गर्नुभयो आफ्नो पार्टीको होइन?
महाधिवेशनबाट, यो महाधिवेशनले एमालेलाई एकदम कमजोर देख्नेहरूलाई एमालेलाई कमजोर बनाउन सक्दैनौ, एमाले कमजोर छैन, जति आक्रमण गर्यो त्यति एमाले उड्छ भन्ने म्यासेज दिएको छ।
केपी शर्मा ओलीको नेतृत्वमा त एमाले स्वीकारै नगर्ने टाइपको पनि छ नि त होइन बाहिर।
होइन, त्यो बाहिरको निम्ति होइन नि, एमालेको नेतृत्व एमाले पार्टीको निम्ति हो। छान्ने भनेको एमाले पार्टीले हो, सडकले छान्ने होइन, अरू पार्टीले छान्ने होइन। अनावश्यक रूपमा आन्तरिक पार्टीमा आफ्ना आफ्ना चिन्ता गर्नु, अरू पार्टीको बारेमा चिन्ता कसैले नगर्नु। तपाईँले भने चाहिँ विधान महाधिवेशनको कुरा के हो भने हामीले विधान महाधिवेशन गर्दै गर्दा एउटा परिस्थिति थियो, त्यो परिस्थितिमा पार्टीहरूलाई अस्ति व्यवस्थित गरौँ, छिटो छरितो बनाऊँ, अलि साना बनाऊँ, क्वालिटीका बनाऊँ, अनुशासित बनाऊँ, ठुला कमिटी भद्दा कमिटी हुँदा सङ्गठनको अनुशासन पनि लागू गर्न गाह्रो भयो भन्ने ढङ्गले हामीले सानो आकारका बनाउन खोजेका थियौँ।
ईश्वर त्यो त
त्यसको लगतै जुन मुलुकमा विषम परिस्थिति खडा भयो र आज हाम्रो अगाडि जे च्यालेन्ज छ त्यो च्यालेन्जलाई सामना गर्नको निम्ति हामी 10औं राष्ट्रिय महाधिवेशनमा जुन सङ्ख्या कायम गरेका थियौँ त्यही सङ्ख्या कायम गरेर जाउँ भनेर यो प्राविधिक कुरा मिलाएको मात्रै हो।
तपाईँहरू चुनावमा चाहिँ
त्यो धेरैजनाले चाहिँ सचिवमा अलि असन्तुष्टि पनि केहीले गर्नुभयो, तर तपाईँलाई चाहिँ त्यही पदमा दोहोऱ्याउने पार्टीको तयारी देखियो, तपाईँको असन्तुष्टि रहेन या नेतृत्व?
तपाईँलाई म के भन्न चाहन्छु भने पार्टी राम्रो हुँदाखेरि होइन, पार्टीले त नहुँदाखेरि अझै राम्रो हुन्छ अथवा अरूलाई आवश्यक छ छोड भन्दा म अहिले पनि छोड्न तयार भएको मान्छे हो। म यो मामलामा धेरै मलाई यो चिज नभई हुन्न भनेर बार्गेनिङ गरे पनि छैन। म कुनै चिज मागेर अहिले यो ठाउँमा आएको पनि होइन। अघिल्लो पटक पनि मैले सचिव मागेर पाएको होइन, अहिले पनि मैले सचिव होइन अर्को दिनुहोस् भन्न पनि गइनँ, सचिव उठ्दिनँ भन्न पनि गइनँ। पार्टीले एउटा निर्णय गरेको छ, म पार्टीको एउटा कार्यकर्ता हो, त्यो निर्णयलाई शिरोधार्य गरेर जान्छु। आफूले सकेको काम गर्ने हो, यो एउटा माध्यम हो। हाम्रो जिम्मेवारी त काम गर्ने हो, पदमा हो कि नहो, पार्टी सदस्यको हैसियतको जिम्मेवारी जे हो त्यो जिम्मेवारी पुरा गर्ने हो। किन हामीलाई राष्ट्रप्रतिको माया छ, जनताप्रतिको माया छ, राष्ट्र र जनताप्रतिको दायित्व निर्वाह गर्न छ, त्यो दायित्व निर्वाह गर्न पदले निर्धारण गर्दैन भन्ने मेरो विश्वास छ।
सुन्नु न, तपाईँहरूको यो चुनावमा चाहिँ जनता जनार्दन हुन् भनेर प्राय सबै पार्टीहरूले भन्ने गर्छन्, जनतालाई नै हाम्रा निर्णायक शक्ति हुन् भनेर भन्ने गरिन्छ। तर अहिले माहौल चाहिँ देशभरि एमालेमा नयाँ पुस्ताले नेतृत्व पाओस् भन्ने खालको मनसाय हुँदा हुँदै पनि तपाईँहरूले पुनः केपी शर्मा ओलीलाई नै उठाइदिनु भयो। तपाईँहरू चुनावमा मात्रै जनतालाई हाम्रो जनता जनार्दन भन्ने, अहिले चाहिँ जनताले पुस्तान्तरण खोजेको बेला चाहिँ तपाईँहरूले त्यो गरिदिनु भएन नि।
यो पार्टी सञ्चालनको निम्ति गरेका कुरा हो होइन, अब अध्यक्षको मात्रै होइन नि, युवाको सहभागिता भने त हामीले कमिटी, टोटल कमिटीमा युवा सहभागितालाई सुनिश्चितता गर्नको निम्ति एउटा व्यवस्था गरिसकेका छौँ। त्यसैले यो कमिटीमा राम्रै युवाहरूको उपस्थिति हुन्छ। अरू पक्ष जनतासित जोडिने प्रत्यक्ष निर्वाचनका बेला अथवा जनताका भावना ख्याल गरेर हामीले प्रतिनिधि उठाउने कुरा, उम्मेद्वार उठाउने कुरा त्यो बेला सोच्ने।
पनि छ।
अहिले केही भएको छैन, अहिले केही भएको छैन। अहिले आफ्ना आफ्ना उम्मेदवारहरू दर्ता हुँदैछन्। ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। त्यसको लगत्तै केपी कमरेड पनि दर्ता गर्नको लागि जानुभएको छ। अरू विभिन्न कौडाहरूले दर्ताको लागि आफूलाई फर्म लिएर लाइनमा उभ्याउनु भएको छ।
जस्तो अरू चाहिँ को को हुनुहुन्छ लाइनमा?
थुप्रो हुनुहुन्छ, थुप्रो सयौँको सङ्ख्यामा कौडाहरू हुनुहुन्छ। पदाधिकारीमा उठ्ने कमरेडहरू, सदस्यमा उठ्ने कौडाहरू, युवादेखि पाको उमेरका धेरै कौडाहरूले आफ्ना फार्महरू बोकेर उम्मेदवारीको लागि उपस्थित हुनुभएको छ।
यहाँ आफूले गरिसक्नुभयो?
मैले गरिसकेँ, मैले पार्टीको उपाध्यक्ष पदमा मनोनयन गरिसकेँ।
अहिलेसम्म चाहिँ जस्तो सहमतिको प्रयास भइराखेको भनिएको छ, अब उम्मेदवारी दर्ता नै भइसकेपछि त अब आन्तरिक प्रतिस्पर्धाकै बाटोबाट यहाँहरूले नेतृत्व चुन्याउनु भयो।
अहिले हामीले 8औं, 9औं र 10औं तिनवटै महाधिवेशनमा लोकतान्त्रिक अभ्यासको एउटा अनुपम उदाहरण पेश गरेका छौँ। यसपटकको महाधिवेशनमा पनि हामीले पार्टीको आन्तरिक जीवनलाई चुस्त दुरुस्त बनाउनको लागि लोकतान्त्रिक अभ्यासलाई एउटा राम्रो मर्यादित संस्कारको दायराभित्र रहेर गर्ने भनेर सहमति पनि गरेका छौँ। यसकारण सहमति हुँदा त राम्रो, सहमतिले त धेरै राम्रो हुन्छ, तर सहमति हुन नसक्दा पनि स्वस्थ, मर्यादित, कमरेडी भावनाका साथ लोकतान्त्रिक अभ्यास गर्ने कुराले पार्टीलाई अझ थप जीवन्त बनाउँछ, एकताबद्ध गर्छ, थप जुधारू र गतिशील बनाउँछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। प्रतिस्पर्धाको तात्पर्य पार्टी कमजोर हुने होइन, प्रतिस्पर्धाले पार्टीलाई अझ सबल बनाउँछ।
अर्को कुरा चाहिँ 10औं राष्ट्रिय महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशनका बिचमा राजनीतिक पृष्ठभूमिको हिसाबले चाहिँ यहाँले कसरी त्यसलाई तुलना गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न, किनभने अहिले जेनजी आन्दोलन लगायतका विषयहरू बाहिर आउँछन् होइन, 10औं महाधिवेशन ताका पनि एक खालको राजनीतिक परिस्थिति थियो, कसरी त्यसले तुलना गर्नुहुन्छ?
जेनजी प्रदर्शन पछाडि युवाहरूका अपेक्षा, जनताहरूका अपेक्षाहरू केही नयाँ ढङ्गले देखा परेका छन्। हामीले परम्परादेखि पार्टीलाई जुन ढङ्गले चलाउँदै आएका छौँ, जस्ता मान्यताहरू बोक्दै आएका छौँ, त्यसमा समयको माग र जनताको चाहना अनुसार हामीले आज परिमार्जन गर्नुपर्ने आवश्यकता छ। युवा पुस्ताको आवाजलाई हामीले सुन्नुपर्ने आवश्यकता छ। जबसम्म हामीले हाम्रो पार्टीलाई जनआधारित बनाउन सक्दैनौँ, जनताको सुझावमा लाई हामीले गम्भीरता साथ लिन सक्दैनौँ, पार्टीले आजका चुनौतीहरूलाई सामना गर्न पनि सक्दैन, आजका सम्भावनाहरूलाई ठिक ढङ्गले उपयोग पनि गर्न सक्दैन। यसकारण यसतर्फ हाम्रो ध्यान गम्भीरता साथ गएको छ। यो महाधिवेशनबाट हामी थप गम्भीर भएका छौँ।
अहिलेका लागि अध्यक्ष भने फेरि पनि पुरानै नेतृत्व यहाँले दोहोऱ्याउँदै हुनुहुन्छ, जेनजी आन्दोलनको भावना जे जे भने पनि यहाँहरूले जे भए पनि नेतृत्वको नवीकरण जस्तो मात्रै गर्नुभयो यसका लागि चाहिँ।
हामीले 40 वर्षभन्दा तलका कौडहरूलाई नेतृत्वमा ल्याउनको लागि हरेक प्रदेशमा वा खुलामा पनि कोटा नै छुट्याएका छौँ, ताकि युवाहरूलाई केन्द्रीय नेतृत्वमा ल्याउन सकियोस् भन्ने हिसाबले हामीले गम्भीरता साथ ध्यान दिएका छौँ। जहाँसम्म प्रमुख मुख्य नेतृत्वको सन्दर्भमा छ, हामीले पार्टीलाई सामूहिकतामा आधारित भएर चलाउनको लागि, विधिमा आधारित भएर चलाउनको लागि पार्टीमा नेतृत्व हस्तान्तरण र रूपान्तरण हुनुपर्छ भन्ने मुद्दा उठाएका छौँ। त्यही अनुसार कमरेड ईश्वर पोखरेलको उम्मेदवारी हामीले प्रस्तुत गरेका छौँ। जिम्मेवार प्रतिनिधि साथीहरूले पार्टीलाई थप सामूहिक बनाउन, पार्टीलाई सशक्त, गतिशील र एकताबद्ध गर्नको लागि हस्तान्तरण र रूपान्तरणको यो प्रकारको अभियानलाई सहयोग गर्नुहुन्छ, सफल पार्नुहुन्छ भन्ने मेरो अपेक्षा। हस्, धन्यवाद।
आन्तरिक प्रतिस्पर्धाबाटै अब नेतृत्व चुनिनु भइसकेपछि पल्ला भारी चाहिँ कसको होला यसमा आकलन गर्नुभएको छ?
हामीले आकलन गरेर नै उम्मेदवारी दिएका छौँ। हामीले सामूहिक नेतृत्वका आधारमा पार्टीलाई चलाउनुपर्छ भनिरहेका छौँ। आम कार्यकर्ता साथीहरू, प्रतिनिधि साथीहरू, देशभरिका जिम्मेवार कमरेडहरूको पार्टीलाई संस्थागत ढङ्गले विधिमा आधारित भएर, सामूहिकतामा आधारित भएर अत्यन्त हार्दिकताका साथ इस्युहरूलाई, नयाँ आउने इस्युहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने सुझाव छ। त्यसलाई त हामीले आत्मसात गरेका छौँ। यसकारण स्वाभाविकै छ प्रतिनिधि कमरेडहरूले यही प्रकारले न्याय प्रदान गर्नुहुन्छ।
छ अहिलेको माहौल कस्तो छ?
सबभन्दा पहिलो कुरा त नेकपा एमालेका यो 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले निर्णय गर्ने कुराहरू हो। उहाँहरू सार्वभौम अधिकार सम्पन्न हुनुहुन्छ। उहाँले नेकपा एमाले जस्तो एउटा नेपाली जनताको भरोसा योग्य पार्टी, यस्तो पार्टीको नेतृत्व कस्तो व्यक्तिलाई चयन गर्दाखेरि मुलुकको एउटा अहिलेको चुनौतीको आर्थिक, राजनीतिक, सामाजिक चुनौतीको सामना गर्न सक्छ र पार्टीको आन्तरिक जीवनलाई पनि स्वच्छ, सुदृढ, एकताबद्ध एउटा प्रतिस्पर्धात्मक सौहार्द बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई उहाँहरूले आफ्नो विवेकलाई कहीँ बन्धक नराखेर अत्यन्तै स्वाभिमानिताका पूर्वक मत दिनुपर्छ र निर्णयात्मक शक्ति उहाँहरू हो। उहाँहरूको मतलाई म सम्मान गर्न चाहन्छु।
अब नयाँ अब त यो पुस्तान्तरण जुन हस्तान्तरणको कुरा पनि छ होइन, के छ यो अब पनि अब तेस्रो कार्यकालको लागि अध्यक्ष पदमा केपी शर्मा ओली पनि पुनः दोहोरिनु भएको छ होइन, यहाँहरूको मत कस्तो छ?
होइन, उहाँलाई हामीले हाम्रो पार्टी अध्यक्षलाई, म सल्लाहकार परिषदको अध्यक्ष पनि हुँ, उहाँलाई पटक पटक अनुरोध गरेको, अहिलेको एउटा सम्पूर्ण पार्टी पङ्क्तिको माग, नेपाली जनताको एउटा माग, चाहना इत्यादिलाई सम्मान गरेर अहिलेको जुन विगतको अस्तिको आन्दोलन पछाडिको एउटा स्थितिलाई पनि मध्यनजरमा गरेर कमरेडले यसलाई कुनै प्रतिष्ठाको विषय नबनाइकन नयाँ पुस्तालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेको हौँ। तर अब प्रयास गरियो, अब उठ्ने त उहाँको अधिकार हो, योभन्दा अगाडिको उहाँ अध्यक्ष नै हो, उहाँले नेतृत्व नै गर्नुभएको हो। अब सम्भव भएसम्म अहिलेको माग, चाहना, परिस्थितिलाई बुझेर पार्टीलाई अलिकति नयाँ उचाइमा लानको निम्ति शैलीगत हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, सबै हिसाबले अलिकति अहिले पङ्क्तिले नयाँ कुराहरू खोजेको छ। यो चिजलाई आत्मसात गरेर उहाँले पछाडि हट्नु भएको भए पनि राम्रो हुन्थ्यो। तर अब जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गरेका छौँ। त्यसको मर्म भनेर भनेको पार्टीभित्रको आन्तरिक जीवनमा स्वस्थ प्रतिस्पर्धा हो। अब त्यो प्रतिस्पर्धामा एकातिर अब भइराखेकै अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ, अर्कोतिर पुरानो इतिहास बोकेको लामो समय सङ्गठनको जीवनमा उहाँ अनुभव गरेको कमरेड ईश्वर पोखरेल जो आजसम्म वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ पनि प्रत्याशी बन्नुभएको छ। मेरो विचारमा अहिलेको सबैको चाहना र भावनालाई बुझेर अलिकति अब प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गरेर नयाँ पुस्तालाई चाहिँ उहाँहरूले नेतृत्व हस्तान्तरण गर्ने काम गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
माहौल त अलिक फरक देखिरहेको छ होइन? अब हामीले सबैले भनिरहेका छौँ नयाँ यो अब जुन अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, अब र अहिले पनि प्रत्याशी हुनुहुन्छ उहाँ, अब नयाँको लागि हस्तान्तरण गर्ने भन्दै गर्दा माहौल चाहिँ अलिकति फरक देखिरहेको छ कि कसरी चाहिँ बढ्ला त?
होइन, मैले त माहौल त राम्रो देखेको छु, सबै साथीहरूको भावना पनि मैले बुझेको छु। म करिब करिब अब धेरै म 2022 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा आबद्ध व्यक्ति हुँ। म एउटा सिद्धान्तप्रति, नीतिप्रति, विचारप्रति प्रतिबद्ध, म व्यक्तिलाई होइन नीतिलाई प्रधानता दिने मान्छे। त्यसो हुनाले त्यो हिसाबले मैले सबै साथीहरूको पनि भावना बुझेको छु र उहाँहरूले अलिकति अब हामीले अलिकति उहाँलाई सम्मान साथ विदा गरेर अब नयाँ नेतृत्वलाई नै हामीले ल्याउँदाखेरि पार्टीको भविष्य राम्रो हुन्छ भन्ने कुराहरू त्यो चाहिँ अलिकति उहाँहरूले विश्लेषण अलिकति निष्कर्ष निकालेको जस्तो मैले त्यो बुझेको छु। तर पनि निर्वाचन हो, प्रतिस्पर्धामा छौँ, अब त्यो कुरालाई त विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अब जित्नेले सम्पूर्ण पार्टीलाई समेटेर लानुपर्छ, निषेध गर्ने नीति कसैले लिनु हुँदैन, हार्नेले जित्नेलाई सहयोग गर्नुपर्छ। यो हाम्रो पार्टीको अहिलेसम्मको परम्परा हो र आन्तरिक जीवनमा हार्यो भनेर अब यो आन्दोलनको मैदानबाट कोही पनि पछाडि हट्नु हुँदैन। त्यसो गर्यो भने पार्टी बलियो हुँदैन, जनताको चाहना पनि पुरा हुँदैन। त्यसो भएको हुनाले पार्टीलाई एकताबद्ध, सुदृढ, गतिशील एउटा वैचारिक सैद्धान्तिक रूपबाट माथि उठाउने हिसाबले सबै साथीले मन फराकिलो गरेर जानुपर्छ भन्ने मेरो विचार हो,
अबको नयाँ नेतृत्व ईश्वर पोखरेल नेतृत्वको समूहले हुनेछ भन्ने चाहिँ एउटा
मेरो अपेक्षा हो,
त्यही। हस्, धन्यवाद यहाँलाई।
मेरो अपेक्षा। हस्, धन्यवाद।
सदस्यसम्म पनि हुनसक्छ, तर कतिपय सदस्यहरू दुवैतिर रहन्छन्, किन पार्टीमा आवश्यक भएका नेताहरू सबै पार्टीलाई चाहिन्छ। त्यसो हुँदा हामी ठ्याक्कै एकदम समानान्तर हिसाबले मात्रै जाँदैनौँ, तर अब निर्वाचनको स्थिति भइसकेपछि स्वाभाविक रूपमा टिम पनि बन्न सक्छ, बन्छ, तर हामी उपयुक्त मान्छेलाई दुवैतिर समावेश गर्ने हाम्रो लिस्टमा पनि राख्ने त्यो काममा गर्छौँ।
सुरेन्द्र सर, तपाईँ उपाध्यक्ष भइसकेको मान्छे महासचिवमा उम्मेदवारी दिनुभएको छ। धेरैले अब उपाध्यक्षपछि अध्यक्ष रोज्छन्, तपाईँ किन महासचिवमा झर्नु?
तपाईँले एउटा बडो महत्त्वपूर्ण राम्रो क्वेसन सोध्नुभयो। ठिक कुरा हो कि अध्यक्ष उपाध्यक्ष भए मान्छे अध्यक्ष जाने, तर हाम्रो पार्टीको विधि व्यवस्था कस्तो छ भने कि त अध्यक्षले बढी कार्यकारी भूमिका खेल्छ कि महासचिवले कार्यकारी भूमिका खेल्छ। बिचका पदहरू अलि बढी सहयोगी जस्ता मात्रै छन्। त्यस हुनाले सबै साथीभाइहरूको जोड के रह्यो भने महासचिव भएर कार्यकारी भूमिका निर्वाह गर्नु पर्यो र पार्टीको अहिलेको समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने, पार्टीका कैयौँ क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि तपाईँको महासचिवमा चाहिँ जरुरत छ। तपाईँ एकपटक यस काममा पनि लाग्नुहोस् भन्ने साथीहरूको आग्रहलाई मैले इन्कार गर्न सकिनँ र म
त्यो चाहिँ तपाईँको प्यानलको आग्रह हो कि महाधिवेशन प्रतिनिधिहरूको पनि आग्रह हो?
महाधिवेशन प्रतिनिधिको पनि हो, प्यानलको त हुँदै हुन्छ, तर प्रतिनिधिहरूको पनि हुन्छ, किनभने कैयौँ प्रतिनिधिहरूले अहिलेको पार्टीलाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ, समस्या पनि देख्नु भएको छ, राम्रा नराम्रा कमजोर पक्ष सबै उहाँहरूले विश्लेषण गरिरहनु भएको छ। यो स्थितिमा कसरी पार्टीलाई अगाडि लान सकिन्छ, कस्ता कस्ता नेताहरू चाहिँ कस्तो कस्तो जिम्मेवारीमा रह्यो भने राम्रो हुन्छ भन्ने हिसाबले प्रतिनिधिहरू सुझबुझपूर्ण ढङ्गले आउनु भएको छ। किनभने सबभन्दा धेरै ग्रासरुट लेभलमा जनतासँग दैनिकी रूपमा चाहिँ भिड्ने चाहिँ त्यहीँ कार्यकर्ता नै हुन्छन्। उहाँले जसरी पार्टीको समस्यालाई एकदम धरातलमा बसेर बुझ्नु भएको छ, त्यो स्वाभाविक रूपमा नेताहरूलाई भन्दा बढी उहाँहरूलाई चाहिँ पार्टीको पीडा छ। त्यस कारणले पनि
जस्तो तपाईँलाई 11औँ महाधिवेशनबाट महासचिव बनाइयो भने 12औँ महाधिवेशनसम्म पुग्दाखेरि पार्टीलाई कहाँ पुर्याउँछु भन्ने एउटा अपेक्षा छ अथवा योजना छ तपाईँको?
जोसँग
के आवश्यकता छ तपाईँलाई, किन भोट दिनु?
स्वाभाविक छ। यो महाधिवेशनपछि म महासचिव भएँ भने पार्टीको अहिले बिग्रिएका जुइना तन्तुहरू, भत्केका पद्धति र प्रक्रियाहरू, कैयौँ क्षेत्रका व्यतिथिहरूलाई सम्हाल्ने र पार्टीलाई फेरि हामी पुरानो लयमा फर्काउने। जस्तो हाम्रो पार्टीमा हामी भनेर हामीले पार्टी निर्माण गऱ्यौँ, म भनेर गरे होइन, हामी सबै मिल्यौँ भने मात्रै देश बन्छ, हामी सबै मिल्यौँ भने कुनै संस्था बन्छ, हामी सबै मिल्यौँ भने पार्टी बन्छ, घर बन्छ। हामी कल्चर हामीले निर्माण गर्नु पर्यो र त्यसद्वारा हामी सबैको भूमिका त्यहाँभित्र स्थापित गर्नु पर्यो।
अब सुरेन्द्र सर, एउटा कुरा खास गरी नवौं महाधिवेशनमा जोसँग तपाईँ जम्मा जम्मी 15 मतान्तरले जुन पदमा हार्नु भएको थियो, आज उहाँलाई नै अध्यक्ष मानेर तपाईँ महासचिवमा उठ्दै हुनुहुन्छ। जित्ने सम्भावना कति बलियो देख्नु भएको छ, आधारहरू के के छन्?
एकदमै सम्भावना छ, तपाईँले देखिरहनु भएको छ। अधिकांश प्रतिनिधिहरूले तपाईँ आउनुपर्छ भन्ने नै धेरैले मलाई भन्नुभएको छ। त्यसप्रति म आश्वस्त पनि छु, विश्वस्त पनि छु। र जहाँसम्म तपाईँले भन्नुभयो, विगतमा हामी प्रतिस्पर्धामा नै रह्यौँ। प्रतिस्पर्धामा रहनेहरू मिल्नेहरू प्रतिस्पर्धामा जाने, र प्रतिस्पर्धामा रहनेहरू मिल्ने, यो चक्र हाम्रो चल्दै आएको छ। गएकोचोटि खास गरी नौ महाधिवेशनमा केपी कमरेड अध्यक्षको प्रत्याशी भइरहँदा ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, म अर्को टिमबाट महासचिवको प्रत्याशी थिएँ। त्यसबेला त्योभन्दा अगाडि माधव नेपाल केपी ओलीको पक्षमा हुनुहुन्थ्यो। नौ महाधिवेशनमा माधव र केपीको प्रतिस्पर्धा भयो। यस्तो हुने गर्छ, यस्तो हुँदै आएको छ। त्यस हुनाले यसलाई मैले अन्यथा ठान्दिनँ, किन हामी एउटै पार्टीका मान्छे हौँ, सदस्य हौँ। त हाम्रा विचारहरूमा आधारभूत रूपले समानता छ। कैयौँ कुरामा हाम्रा कार्यशैलीगत, तरिकागत, विभिन्न कुराहरूको क्षमतागत कुराहरूमा भिन्नता पनि छ। त्यसलाई हामीले आपसमा प्रतिस्पर्धा गरेर लोकतान्त्रिक विधिबाट हामी पार्टीलाई अगाडि लिएर जान चाहन्छौँ।
एउटा प्रश्न धेरैले के गरिरहेछन् भने, एउटा प्रश्न खास गरी यो जुन केपी शर्मा ओली अध्यक्ष जसले चाहिँ नचाहँदा नचाहँदा यसपटक चुनाव हुँदैछ महाधिवेशनमा र यो निर्वाचनपछि नेकपा एमाले सग्लो रहँदैन कि भन्ने धेरैको आशंकाहरू छ, त्यो विषयमा के भन्नुहुन्छ?
त्यो सरासर गलत कुरा हो।
प्रचण्डज्यूले थुक पनि निलिरहनु भएको छ, फेरि तपाईँहरू उता जानुहुन्छ कि भनेर।
प्रचण्डले थुक निलेर एमालेको चाहिँ के भनेदेखि जिउ गल्ने होइन नि, यो गलत कुरा हो। म त के देखिरहेको छु भने हामीले हाम्रो पार्टीलाई सही ट्र्याकमा हिँडायौँ भने नेपालका रहेका सबै वामपन्थीहरू फर्केर जम्मै यहीँ आउँछ, अरू कसैको गुन्जाइस छैन, कसैको गुन्जाइस छैन।
जस्तो कि उपाध्यक्षमा तपाईँहरूले
किनभने यो पार्टी यति डिप रुटेड पार्टी हो नि, यति जनताको माया मोहमा हुर्केको पार्टी हो नि, यसलाई कसैले प्रतिस्पर्धामा चाहिँ के भने ढाल्न सक्दैन। हामी बस यति मात्रै कुरा हो, हामी एक हुनुपर्छ, हामी सबै सामूहिक हिसाबको काम गर्ने तरिकामा प्रतिबद्ध हुनुपर्छ, फर्किनुपर्छ। त्यसो गऱ्यौँ भने मूल्याङ्कनको विधिलाई राम्ररी हामीले स्थापित गर्नुपर्छ। त्यसपछि यो पार्टीलाई कसले तलमाथि गर्न सक्छ?
तर तपाईहरूलाई फेरि अध्यक्ष केपी शर्मा ओलीले जित्नुभयो भने भीम रावल तपाईँहरूलाई बनाउने हो कि माधव कुमार नेपालहरू जसरी तपाईँहरू निस्किनु पर्ने हो कि भन्ने चिन्ता पनि
रामबहादुर थापा बादललाई तपाईँहरूले पनि उपाध्यक्षमा चाहिँ सहयोग गर्ने भन्ने कुरा छ हो?
यो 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 पुराना कुरा नगर्नुहोस् न, यस्ता कुराको के अर्थ हुन्छ
कतिपयले व्यक्त गरिरहेछन्।
तपाईँहरू
उपाध्यक्षमा
होइन?
नेतृत्व परिवर्तनको कुरा गरेर हिँड्नु भएको छैन,
तपाईँहरूले रामबहादुर थापा
यो
कति परिवर्तन भएपछि चाहिँ नेतृत्व परिवर्तन मान्नुहुन्छ तपाईँहरू?
बादललाई चाहिँ सहमत गर्ने भन्ने हो?
के के पद आफ्नो हातमा परेपछि नेतृत्व परिवर्तन पुस्तान्तरण भएको मानिन्छ अब यो महाधिवेशनबाट?
गर्ने त हामी सबै परिवर्तन गर्न खोज्या हो, अध्यक्षदेखि जम्मै नै मूलभूत नेतृत्वमा नै परिवर्तन गर्न खोज्या हो। अब
महाधिवेशनपछि आंशिक रूपमा परिवर्तन पायौँ हामीले भन्ने भाष्य त तपाईँहरूले ल्याउनुहुन्न?
त्यो सम्भावना पनि छ, अहिले नै भन्छु नि, किन महाधिवेशनपछि? ल मान्नुहोस् न, मिक्स प्यानल आएछ भने मिक्स आयो भनौँला, फुल जित्यौँ भनेदेखि एउटा कुरा भनौँला, त्यो त यसलाई मतदानको पक्ष मतदानसम्म कुर्नुहोस् न।
आंशिक रूपमा।
उपाध्यक्षमा बादललाई तपाईँहरूले पनि सहयोग गर्ने भन्ने कुरा चाहिँ कतिको सत्य हो?
हामी विचार मिलाएरै गर्छौँ, किनभने हाम्रो पार्टीका विभिन्न भावधाराहरू छन्, ती जम्मै भावधारालाई हामी मिलाएर जान्छौँ। जस्तो उदाहरणको लागि झापाली भन्छौँ नि, अहिले कोही झापाली छैन। झापा बेलाको राजनीतिक लाइन अहिले कसैले बोकेको छैन। माओवादी भन्छन् नि, पूर्व माओवादी, अहिले माओवादी पनि कोही छैन। नेपालमा माओवादी छन् र? माओवादी स्वयंले चाहिँ युद्धको बाटो त्यागिसक्यो, चुनावको बाटो आइसक्यो।
हिजोको कुरा मात्रै हो त्यो, आज होइन। त्यसमाले हाम्रो पार्टीभित्र यस्ता विभिन्न भावधारा छन्। झापाली भावधारा पनि छन्, पुष्पलालको भावधारा छ, मुक्ति मोर्चाको भावधारा छ, विभिन्न बेलामा चाहिँ नेकपा संयुक्तबाट आएका त्यो धारा छ, अनेक अनेकका चाहिँ धाराहरू चाहिँ जोडिँदै जोडिँदै माओवादी चाहिँ पक्षबाट पनि आएको एउटा ठुलो धारा छ।
सुखानीको होला।
यी जम्मै धारा जोडेर यो महाधारा एमाले बनाएको छ।
हस्, thank you sir, thank you, thank you, शुभकामना।
हामी यसैमा जान्छौँ। हस् हस्।
तपाईँले उपाध्यक्षमा उम्मेदवारी दिनुभयो, अघिल्लो पटक पनि उपाध्यक्ष, यसपटक पनि उपाध्यक्ष, त्यो पनि अघिल्लो पटक पनि केपी शर्मा ओलीले नै तपाईँलाई टपक्क टिपेर ल्याउनु भयो, यसपटक पनि केपी शर्मा ओलीकै इच्छा अनुसार तपाईँ उपाध्यक्ष बन्नुभयो।
त्यस्तो होइन, यो मैले आफ्नो इच्छाअनुसार चाहिँ उम्मेदवारी दर्ता गरेको हिजो पनि र अहिले पनि। त्यस कारणले कसैले चाहिँ टपक्क टिपेर गरे होइन।
ईश्वर पोखरेलहरूको साथ के छ?
तपाईँले दुवै प्यानलको सहमत छ भन्ने कुरा छ, के छ यो चाहिँ?
होइन, अब यो पार्टीमा सहमति गर्ने प्रयास गरेकै हो, तर अन्तिममा सहमतिमा पुग्न सकेन। त्यस कारणले अब प्रतिस्पर्धामा जाने र प्रतिस्पर्धाबाट चाहिँ अब आफ्नो श्रेष्ठता चाहिँ साबित गर्ने भन्ने अनुसार चाहिँ अब अहिले दुई पक्ष चाहिँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ।
अघिल्लो पटक निर्वाचन थिएन, पूर्व माओवादीहरूलाई सहज थियो, यसपटक निर्वाचन छ, पूर्व माओवादीहरूलाई गाह्रो छ भन्छन्, कतिको गाह्रो महसुस गर्नुभएको छ?
त्यस्तो केही महसुस गरेको छैन चाहिँ मैले। अब अघिल्लो पनि त्यस्तो महसुस थिएन, अब अहिले पनि त्यस्तो छैन। मलाई लाग्छ अब यो प्रतिस्पर्धामा म विजयी हुन्छु।
जस्तो नेताजी अन्तिम प्रश्न, जस्तो ईश्वर पोखरेल हार्नुभयो भने उहाँले भीम रावलको हविगत बेहोर्नु पर्छ कि पर्दैन?
त्यस्तो केही छैन। उहाँ ईश्वरजीको पनि अब उहाँ पराजित हुनुभयो भने म पार्टी छोड्दैन, यही पार्टीकै म रहन्छु भन्नुभएको छ। र पार्टीले भीमरावलले पनि भन्नुभएको, भीमरावलले त प्रक्रिया मिचेको
भीम रावलले पनि त्यही भन्नुभयो हो, र उहाँलाई भूमिकाहीन बनाइयो।
हुनाले भूमिका बिन होइन, उहाँ सल्लाहकारमा हुनुहुन्थ्यो, सल्लाहकारको भूमिका हुनुहुन्थ्यो।
ए त्यसो भए अब हार्नुभयो भने ईश्वर पोखरेल सल्लाहकार होइन?
अब उहाँले चाहनुभयो भने सल्लाहकारमा बस्न सक्नुहुन्छ।
मिलेर जानुहुन्छ अब?
बस, thank you.
तपाईँ हार्नुभयो भने माओवादीमा फर्किने सम्भावना, पूर्व माओवादीमा फर्किने सम्भावना कति छ?
म सहमत हुनुहुन्न यो विषयमा, होइन ओली नै आउनुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्न।
मैले त सुनेको छैन उहाँ त्यस्तो बोल्नु भएको।
सुन्नु भएन उहाँको अभिव्यक्तिहरू पछिल्लो समयमा?
उहाँ त एकदम सम्मानित हाम्रो पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ, त्यस कारणले मेरो उहाँप्रति श्रद्धा छ, मेरो सम्मान छ। उहाँले कतै पनि मैले यो तुच्छ वचन बोलेको उहाँ हुँदैन भनेको।
तुच्छ वचन तर उहाँको।